नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही धार्मिक कथाहरू लिएर आएको छु। पहिलो कथा रहेको छ धार्मिक कथा तिम्रो विचार नै तिम्रो कर्म हो। यो ओशोद्वारा सुनाइएको कथा हो। शाक्यमुनि बुद्ध आफ्नो शिष्यको साथमा बस्नु भएको थियो। एक शिष्यले सोध्नुभयो, भगवान, कर्म के हो? बुद्धले भन्नुभयो, म तिमीलाई एउटा कथा सुनाउँछु। एक राजा हात्तीमा बसेर आफ्नो राज्यको भ्रमण गरिरहेका थिए। अचानक ऊ एक पसलको अगाडि रोकियो र आफ्नो मन्त्रीसित भन्यो, मलाई थाहा छैन किन हो, तर म यस पसलको मालिकलाई फाँसी दिन चाहन्छु। यो सुनेर मन्त्रीलाई धेरै दुःख लाग्यो। तर जबसम्म त्यो राजासित उनले कारण सोधे तबसम्म राजा अघि बढिसकेका थिए। अर्को दिन मन्त्री त्यस पसल मालिकसित भेट्नको लागि एक साधारण नागरिकको भेषमा उसको पसलमा पुग्यो। उसले पसल मालिकसित सोध्यो कि उसको व्यापार कस्तो चलिरहेको छ। पसलेले चन्दनको काठ बेच्थ्यो। उसले साह्रै दुखी भएर भन्यो कि साह्रै गाह्रोले कुनै ग्राहक पाइन्छ। मान्छेहरू उसको पसलमा आउँछन्, चन्दनलाई सुँघ्छन् र जान्छन्। ती चन्दनको गुणहरूको प्रशंसा पनि गर्छन्, तर कसैले किन्दैनन्। तब उसको आशा केवल यस कुरामा टेकेको छ कि राजा चाँडै मर्छन्, उसको अन्त्येष्टिको लागि ठूलो मात्रामा चन्दनको काठ किन्नेछन्। ऊ यताउतिको एक्लो चन्दनको काठको पसले थियो। त्यसैले उसलाई पक्का विश्वास थियो कि राजाको मृत्युमा उसको दिन बदलिनेछ। अब मन्त्रीलाई कुरा थाहा भयो कि राजा उसको पसलको अगाडि किन रोकिएको थियो र किन पसलेलाई मार्ने मन गरेको थियो। सायद पसलेको नकारात्मक विचारहरूको तरंगले राजामा त्यसको प्रभाव भएको थियो, जसले त्यसको बदलामा पसलेप्रति आफूभित्र त्यस्तै नकारात्मक विचारहरूको अनुभव गरेको थियो। बुद्धिमान मन्त्रीले यस विषयमा केही समय विचार गर्यो अनि उसले आफ्नो पहिचान र अघिल्लो दिनको घटना नभनी केही चन्दनको काठ किन्ने विचार गर्यो। पसले धेरै खुसी भयो। उसले चन्दनलाई राम्ररी कागजमा पोको पारेर मन्त्रीलाई दियो। जब मन्त्री महलमा फर्क्यो, ऊ सोझै दरबारमा गयो र जहाँ राजा बसेको थियो सूचना दियो कि चन्दनको काठ पसलेले उपहार पठाएको छ। राजालाई अचम्म लाग्यो। जब उसले कागजको पोको खोल्यो, सुनौलो रंगको श्रेष्ठ चन्दनको काठ र त्यसको सुगन्ध पाएर खुसी भयो। खुसीले चन्दनको व्यापारीलाई केही सुनको सिक्का पठाइदियो। राजाले यो सोचेर आफूलाई हिंताबोध भयो। उसले अनर्थमा पसलेलाई मार्ने विचार गरेको थियो। जब पसलेले राजाबाट सुनको सिक्का पायो तब ऊ पनि आश्चर्यचकित भयो। ऊ पनि राजाको गुण गाउन थाल्यो, जसले सुनको सिक्का पठाएर उसलाई गरिबीको अभिशापबाट बचाएको थियो। केही दिनपछि उसलाई ती कलुषित विचारहरूको सम्झना आयो जुन ऊ राजाप्रति सोच्ने गर्थ्यो। उसलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि यस्तो नकारात्मक विचार गरेर धेरै नै पश्चाताप भयो। यदि हामी अरूप्रति असल र दयालु विचार राख्यौं भने तिनीहरूले सकारात्मक विचार हाम्रो अनुकूल रूपमा नै गर्छन्। तर यदि हामी खराब विचार पाल्यौं भने ती विचार हामीलाई त्यही रूपमा फर्किन्छ। असल विचारको असल परिणाम हुन्छ। कथा सुनाएर बुद्धले सोध्नुभयो, कर्म के हो? थुप्रै शिष्यहरूले उत्तर दिए, हाम्रो शब्द, हाम्रो काम, हाम्रो भावनाहरू, हाम्रो गतिविधिहरू। भगवान बुद्धले टाउको हल्लाउनुभयो र भन्नुभयो, तिम्रो विचार नै तिम्रो कर्म हो। यो रहेको थियो धार्मिक कथा, तिम्रो विचार नै तिम्रो कर्म हो। लागौं अर्को कथातर्फ। यो कथा भने अमोद सिद्धिज्यूले लेखन तथा संकलन गर्नुभएको धार्मिक कथाहरू पुस्तकबाट साभार गरिएको हो। पहिलो कथा रहेको छ अत्रि ऋषिको कथा। सप्त ऋषिहरूमा अत्रि ऋषिको पनि नाम समावेश छ। जति पनि अत्रि गोत्रका थरहरू छन् ती सबै अत्रि ऋषिका सन्तान मानिन्छन्। मिश्र, खतिवडा, ओझा जस्ता थर भएका मानिसहरू अत्रि ऋषिका सन्तान हुन्। अत्रि ऋषि र उनकी पत्नी अनुसुयाबाट जन्मिएका अत्रि गोत्रीय बन्धुहरूको लागि अर्को खुसीको कुरा पनि छ। यिनै अत्रि ऋषिकी पत्नी अनुसुयाको गर्भबाट ब्रह्मा, विष्णु र महेश्वरले पनि जन्म लिएका थिए। त्यसैले अत्रि गोत्रीय बन्धुहरूका लागि ब्रह्मा, विष्णु र महेश्वर पनि दाजुभाइ भए। महर्षि अत्रि ऋषि सम्पूर्ण मनोविकारबाट मुक्त थिए। उनलाई मोक्ष प्राप्त भएको थियो। उनी सत्व, रज र तम जस्ता त्रिगुणबाट पनि मुक्त थिए। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जस्ता षटरिपुबाट पनि उनी मुक्त थिए। अनुसुया पनि उस्तै थिइन्। यी दुवै पति पत्नी आफ्नो भुक्तावस्थामा लीन थिए, परमानन्दमा लीन भइरहन्थे।
ब्रह्मालाई यस्ता पवित्र पति पत्नीबाट संसारको सृष्टिको क्रमलाई अगाडि बढाउनुपर्छ भन्ने लागेछ। उनी अत्रि ऋषिको आश्रममा आएर भन्न लागे, हे महर्षि दम्पति, तपाईहरू जस्ता पवित्र आत्माबाट म पृथ्वीमा मनुष्यको संख्या बढाउन चाहन्छु। त्यसैले तपाईहरूले सन्तानहरूको जन्म दिनु पर्यो। अत्रि ऋषिले भनेछन्, हे प्रभु, हे सृष्टिकर्ता, हामीलाई सन्तानको चाहना छैन। हामी सम्पूर्ण चाहना इच्छाबाट मुक्त छौं। त्यसैले हामीबाट यो सम्भव छैन। तपाई अरू नै व्यक्तिहरूको खोजी गर्नुहोस्। ब्रह्माले फेरि भन्नुभयो, हे महर्षि दम्पति, मैले पृथ्वीको सृष्टि गरे। पृथ्वी रित्तो छिन्, खाली छिन्। म अब मानिसहरूको सृष्टि गरेर आबादी बढाउन चाहन्छु। त्यसको लागि पृथ्वीमा सदाचारी र असल मानिसहरू पठाउन चाहन्छु। सदाचारी र असल मानिसहरूले मात्र पृथ्वीको जतन गर्नेछन्। ब्रह्मा केही बेर रोकिएर फेरि भन्न थाले, त्यसको लागि म तपाईहरूको बिउ प्रयोग गर्न चाहन्छु। तपाईहरू पति पत्नी दुवै पवित्र हुनुहुन्छ। तपाईहरूबाट जन्मिएका सन्तानहरू असल र समझदार हुनेछन्। त्यसैले कृपया सन्तान पैदा गरिदिनुहोस्। महर्षि अत्रिले भने, हे सृष्टिकर्ता, मबाट यो सम्भव छैन। सन्तान पैदा गर्नका लागि पहिले इच्छा हुनुपर्छ। इच्छाबाट नै कुनै पनि कुराको जन्म हुने हो। इच्छा र कामना भएको व्यक्तिबाट कसरी सन्तान पैदा हुन्छ? त्यसैले हजुर दक्ष प्रजापति कहाँ गएर उनलाई अराई बक्सियोस्। उनले यो काम गर्न सक्छन्। यति भनेर अत्रि ऋषि तपस्यामा लीन भइदिए। ब्रह्मा गएर दक्ष प्रजापतिलाई आग्रह गर्न थाले। दक्ष प्रजापति केही भ्रष्ट देवता हुन्। उनैका सन्तान भएका हुनाले मानिसहरू भ्रष्ट भए। मानिसहरू भ्रष्ट भएर पृथ्वीलाई नोक्सान पुर्याउन लागेको देखेर ब्रह्मा आत्तिन थाले। केही असल मानिसहरू पनि पैदा गर्नुपर्छ र त्यसको लागि अत्रि ऋषिलाई नै मनाउनुपर्छ भन्ने सोचेर उनी फेरि अत्रि ऋषिको आश्रममा पुगे। तर यसपटक उनी एक्लै गएनन्। आफूले मात्र सम्झाउँदा अत्रि नमानेको देखेर उनले विष्णु र महेश्वरलाई पनि साथैमा लिएर गए। यी तीन महान भगवानहरू आफ्नो आश्रममा आएको देखेर अत्रि र अनुसुया धेरै प्रसन्न भए। भगवानहरूको यथोचित सत्कार गरेपछि अत्रि ऋषिले भगवानहरू आउनुको कारण सोधे। ब्रह्माले भने, हे अत्रि, मैले तिमीलाई पहिले पनि आग्रह गरेको थिएँ सन्तान जन्माउन पर्यो भनेर, तर तिमीले मानेनौ। मैले दक्ष प्रजापतिलाई त्यो काम गर्न लगाएँ, तर दक्ष प्रजापतिको बिउ भ्रष्ट रहेछ। त्यस बिउबाट पृथ्वीलाई नोक्सान पुर्याइरहेको छ। त्यसैले त्यहाँ केही असल मानिसहरू पठाउनु पर्ने भयो, ताकि ती भ्रष्टहरूलाई ती असलहरूले सुधार्नेछन्। ब्रह्माको कुरा रोक्दै विष्णु र महेश्वरले एकसाथ भने, त्यसैले तिमीले सन्तान जन्माइदिनु पर्यो भन्नका लागि हामी तीनैजना तिम्रो आश्रममा आएका हौं। यसरी त्रिदेवले आफ्नो आश्रममा आएर आग्रह गरेपछि अत्रिले हार्न सकेनन्। उनले भने, हे त्रिदेव, यदि मैले सन्तान जन्माउने हो भने पहिलो सन्तानको रूपमा तपाईहरूले जन्म लिनुपर्नेछ। यदि त्यसो हुन्छ भने म सन्तान जन्माउनेछु, अन्यथा म जन्माउन असमर्थ छु। त्रिदेवले यो कुरा स्वीकार गरे। केही वर्षपछि महर्षि पत्नी अनुसुयाको गर्भबाट ब्रह्माको चन्द्रमा दत्तात्रेय र दुर्वासालाई जन्म दिइन्। चन्द्रमा ब्रह्माको अंश हुन्, त्यसैले उनमा ब्रह्माको लक्षण र गुणहरू छन्। दत्तात्रेय विष्णुको अंश हुन्, त्यसैले उनमा विष्णुको गुण छ। दुर्वासा महेश्वरको अंशको रूपमा आएकोले उनी महेश्वरको गुण बोकेर आए। दुर्वासा अत्यन्तै छिटो रिसाउँछन्, यो गुण महेश्वरको गुण हो। त्रिदेवको दर्शन पाउन मानिसहरू मात्र होइन, ऋषिहरू र देवताहरू पनि कैयौं वर्ष तपस्या गर्नुपर्छ। तर अत्रि ऋषि र अनुसुयाले भने त्रिदेवलाई आफ्नै आश्रमको आँगनमा बाललीला गर्दै खेलिरहेको देख्यो। यस्तो देख्दा उनीहरूलाई अत्यन्तै हर्ष हुन्थ्यो। यसरी सम्पूर्ण अत्रि गोत्रीय बन्धुहरू त्रिदेवका पनि बन्धु हुन पुगे। यो उनीहरूका लागि गौरवको कुरा हो। लागौं अर्को धार्मिक कथातर्फ। कथाको शीर्षक गुरुभक्त उद्दालक। उद्दालकको सुरुको नाम अरुणी थियो। उनी त्यस बेलाको चलन अनुसार सानै उमेरमा आश्रममा पढ्न बसेका थिए। उनी ज्यादै नै अनुशासित र गुरुभक्त थिए। गुरुको सेवा, सत्कार, आदर गर्ने कुनै कसुर राख्दैनथिए। उनी लगनशील र मेहनती पनि थिए। वर्षाको समयको कुरा हो। एक दिन ठूलो पानी परेर खोलाहरूमा बाढी आउन थाल्यो। बाढीले गर्दा खेत बगाउने हो कि भन्ने डर भयो। आश्रमको आफ्नो खेत थियो। त्यो खेत बगाउने हो कि भन्ने डरले धौमीले अरुणीलाई खेतको पानीको मुहान थुन्न भनेर पठाए। आधा रातको समय थियो। गुरुले आज्ञा दिएपछि कति पानी आनाकानी नगरी अरुणी खेततर्फ गए। बाटोमा ठूलो खोलो तर्न पर्दथ्यो। खोलामा बाढी आएको थियो, तैपनि ती किशोर शिष्यले खोलो तरे। खेतमा पुगे र खेतको मुहानको पानी थुन्न खोजे, तर जति थुन्न खोज्दा पनि मुहान थुन्न सकेनन्। खोलाको पानी जाने बाटो थुनिएको रहेछ।
खेततर्फ जाने कुलो होचो र फराकिलो भएकोले खोलाको सबै पानी खेततर्फ जान खोज्दथ्यो। उनले जति माटो हाले पनि थुन्न सकेनन्। जति माटो हालेर थुने पनि पानीले माटो बगाइदिन्थ्यो। उनी त्यत्तिकै फर्कन सकेनन्। गुरुले लगाएको काम जसरी पनि सम्पन्न गर्न पर्ने थियो। त्यसैले उनले धेरै प्रयास गरेर मुहान थुन्न खोजे। निकै माटो ल्याएर हाले, तर पानीको बहाव यति तीव्र थियो कि थुन्न कठिन भयो। केही सिप नलागेपछि उनी आफै सुतेर पानीको बाटो बन्द गरिदिए। यसरी उनले खेतलाई बाढीले बगाउनबाट जोगाए। राति खेतमा गएको अरुणी बिहानसम्म पनि नफर्केको देखेर गुरु आयो धम्मे आत्तिन थाले। सायद अरुणीलाई कुनै सङ्कट पो आयो कि भन्ने सोचेर बिहान हतार हतार अरू चेलाहरूलाई लिएर उनी खेतको मुहानमा पुगे। मुहानमा गएर हेर्दा त सबैजना दङ्ग परे। अरुणीले आफै सुतेर मुहानबाट खेतमा पस्ने बाढीलाई रोकिरहेका थिए। गुरुले सोधे, के भयो अरुणी तिमीलाई? किन आफै यसरी मुहानमा बसेर पानी रोकेको? अरुणीले भने, गुरु, यहाँको माटो बलौटे र कमलो भएकोले जति माटो राखेर पानीलाई थुन्न खोजे पनि पानी थुनिएन। माटो बगाउँथ्यो र पानी खेततर्फ नै बग्दथ्यो। ढुङ्गा पनि पाइएन। त्यसैले म आफै सुतेर खोलाको बाढी छेकेको। गुरुले भने, मलाई तिम्रो यो मेहनत र समर्पण देखेर खुसी लाग्यो। म तिमीदेखि प्रसन्न भएको छु। तिम्रो गुरुभक्तिको यो उदाहरण पछिसम्म पनि मानिसहरूले सम्झिरहनेछन्। गुरुले अरू चेलाहरूलाई ढुङ्गाहरू खोजेर ल्याउन लगाए। तराईको ठाउँ भएकोले ढुङ्गाहरू जहीँ तहीँ सजिलै पाइँदैनथ्यो। चेलाहरूले टाढा टाढाबाट ढुङ्गाहरू खोजेर ल्याए। अरू शिष्यहरूले ढुङ्गाहरू खोजेर ल्याएपछि धौमे गुरुले ढुङ्गा र माटो राखेर मुहान थुन्ने काम गरे। अरुणीलाई आश्रममा ल्याएर तातो झोल पदार्थ खान दिए। रातभरि पानीमा भिजेको हुनाले उनलाई चिसो लागेको थियो। उनलाई तातो खानेकुरा खान दिएर आराम गर्न लगाइयो। यिनै अरुणी पछि उद्दालकका नामले चर्चित भए। त्यो दिनदेखि गुरुले उनलाई विशेष ध्यान दिएर सिकाउन थाले। गुरुलाई विश्वास थियो कि यो चेलो पछि गएर ठूलो काम गर्न सक्छ, यस चेलोमा ठूलो सम्भावना छ भन्ने उनलाई लागेको थियो। त्यसैले उनलाई विशेष तवरले सिकाउन थाले। अरुणी पनि निकै मन लगाएर अध्ययन गर्न थाले। गुरुको माया पाएर उनी झन्झन मेहनत गर्दै गए। पछि उनी वेदान्त शास्त्रका ठूला विद्वान बन्न पुगे। उद्दालकका नामले चिनिन थाले। लागौं अर्को कथातर्फ। यो कथा पनि सोही पुस्तकबाट नै साभार गरिएको हो। कथाको शीर्षक काशी कसरी वराणसी भयो। बनारसीको पुरानो नाम हो काशी। अझै पनि धेरै मानिसहरू बनारसीलाई काशी नै भन्दछन्। बनारसी भन्न अप्ठ्यारो लाग्नेहरू बनारसीलाई बनारस पनि भन्दछन्। काशीलाई कसरी बनारसी भन्न थालियो भन्ने सन्दर्भमा भगवान कृष्णसँग जोडिएको एउटा कथा छ। मगधको राजा जरासन्ध धेरै शक्तिशाली राजा थियो। उसले पटक पटक स्वर्गका राजा इन्द्रलाई समेत हराएर आफ्नो अधीन गरेको थियो। उसका अनेकौं शस्त्र अस्त्रहरू र शक्तिशाली सैनिकहरूको कारण सबै राजाहरू उसँग लडाईँ गर्न डराउँथे। उसका दुई छोरीहरू थिए। ती छोरीहरूको बिहे उसले मथुराको राजा कंससँग गरिदिएको थियो। ज्वाइँ ससुरा एउटै स्वभावका थिए। दुवैजना दुष्ट किसिमका थिए। जस्तो ससुरो उस्तै ज्वाइँ, जस्तो जरासन्ध उस्तै कंस। जरासन्धले मगधका जनतालाई सताएको थियो भने मथुरामा कंसले आफ्ना जनतालाई दुःख र पीडा मात्र दिएको थियो। जनताबाट बढी कर उठाउने, राज्यको विकासमा ध्यान नदिने, राज्यको ढुकुटी रित्याउने, आफ्नो विलासी जीवनका लागि खर्च गर्ने, जनताको पीर मर्का नबुझ्ने यस्तो कंस देखेर जनता दुखी थिए। सबै मथुरावासी यस दुष्ट कंसबाट मुक्ति चाहन्थे। यस्तैमा कृष्णले कंसको हत्या गरेर जनताको इच्छा पूरा गरिदिनुभयो। अब मथुरावासी जनता खुसी थिए। उता मगधको राजा जरासन्धले आफ्नो ज्वाइँ मारिएको खबर सुनेर रिसायो। उसले कृष्णसँग आफ्नो ज्वाइँको हत्याको बदला लिने विचार गरेर कृष्णमाथि र मथुरामाथि आक्रमण गर्यो। तर कृष्णले उसलाई हराइदिनुभयो। कृष्णबाट हार खाएपछि जरासन्धले फेरि मौका पारेर आफू बलियो बनेर कृष्णमाथि आक्रमण गर्ने विचार गर्यो। उसले सेनालाई तालिम दियो, थप हात हतियारहरू बनायो। अरू छिमेकी राजा काशीका राजासँग पनि मद्दत माग्यो र कृष्ण र मथुरामाथि फेरि आक्रमण गर्यो। घमासान युद्ध भयो। यसपटक पनि जरासन्धको हार भयो। जरासन्ध बल्ल बल्ल भागेर बाँच्न सफल भयो। काशीका राजाको मृत्यु भयो। कृष्णको हातबाट ऊ मारियो। काशीका राजा मारिएपछि उसको छोरो काशीको राजा भयो। उसले कृष्णसँग आफ्ना पिताको हत्याको बदला लिन खोज्यो। उसले आफ्नो शक्ति बढाउने उद्देश्यले भगवान शिवको तपस्या गर्न थाल्यो। भगवान शिव खुसी भएर वरदान माग्न भने।
उसले वर माग्यो, हे भोले बाबा, म कृष्णलाई मार्न सकौं। शिवले यस्तो वरदान दिन नमिल्ने बताउनुभयो। त्यसपछि उसले अर्को वर माग्यो, तर जुनसुकै वरको उद्देश्य पनि कृष्णलाई मार्नु नै थियो। उसले मागेका वरदान दिन नमिल्ने बताउँदै शिवले उसलाई आफैले एउटा कृत्या निर्माण गरेर त्यो उसलाई दिँदै भन्नुभयो, तिमी यसलाई जुन दिशामा पठाउँछौ उही दिशाको राज्यलाई खरानी बनाउनेछ। यस्तो कृत्य पाएर ऊ निकै खुसी भयो। यसले कृष्णको मथुरा खरानी बनाउँछु भन्ने उद्देश्यले फुरुक्क पर्दै जानै आँटेको थियो कि शिवले भन्नुभयो, तर एउटा कुराको ख्याल राख, यो कृत्य ब्राह्मणमाथि चाहिँ प्रहार नगर्नु। यदि ब्राह्मणमाथि प्रहार गर्यौ भने यो उल्टो तिमीतिरै फर्कनेछ र तिम्रो राज्य खरानी पार्नेछ। उसले यो शर्तलाई खासै याद गरेन। उसलाई त जसरी भए पनि मथुरा खत्तम पार्छु भन्ने विचारले मनलाई अन्धो बनाइदिएको थियो। उसले पछिको कुरालाई ध्यान दिँदै दिएन। उसले आफ्नो सेनामेना तयार पार्यो, आफ्नो साथी जरासन्धलाई पनि बोलायो र ठूलो हुङ्कार मचाउँदै मथुरामाथि जाइलाग्यो। मथुरावासीमा हाहाकार मचियो। उसले श्रीकृष्णलाई भेट्ने बित्तिकै केही बेर युद्ध गरेर कृत्य फ्याँक्ने विचार गर्दै थियो। कृत्य फ्याँकेर सम्पूर्ण मथुरा र मथुरावासीलाई खरानी पार्छु भन्ने सोचेको थियो। श्रीकृष्णलाई देखेपछि उनीहरूबीच घमासान लडाई भयो। लडाईमा श्रीकृष्णसँग हार्ने जस्तो भएपछि काशी राजाको पुत्रले शिव भगवानबाट पाएको कृत्या श्रीकृष्णतर्फ प्रहार गर्यो। उसले सोचेको थियो कि अब सम्पूर्ण मथुरा खरानी हुनेछ, तर उसले सोचे जस्तो भएन। श्रीकृष्णले आफ्नो सुदर्शन चक्र कृत्यामाथि प्रहार गर्नुभयो। सुदर्शन चक्रलाई देखेर कृत्याले चिनिहाल्यो कि यो सुदर्शन चक्र ब्राह्मण भक्त हुन्। अब यसले उल्टो काशीतिरै फर्केर सम्पूर्ण काशीलाई खरानी बनाइदियो। यसरी काशीको विशाल सहर र राज्य खरानीमा परिवर्तन भयो। धेरै लामो समयपछि श्रीकृष्णले भन्नुभयो, यो काशीको माटो र हावापानी राम्रो छ, नदीहरू पनि छन्, पानीको सुविधा छ, त्यहाँ फेरि सहर बसाउनु पर्छ। त्यसैले उहाँ आफ्ना केही भक्तहरू लिएर काशीमा जानुभयो। काशीमा वरुणा र अस्सी नामका दुई नदीहरू थिए। ती नदीको बीच भागमा केही घरहरू बनाएर आफ्ना भक्तहरूलाई राख्नुभयो। वरुणा र अस्सी नदीको बीचमा बस्ती सुरु भएकोले मानिसहरू त्यो ठाउँलाई वरुणा र अस्सी भन्न थाले। वरुणा र अस्सी भन्दा भन्दै वरुणसी भन्न थाले। बिस्तारै बिस्तारै वरुणसीबाट वरुणासी र पछि वराणसी भन्न थाल्यो। आजभोलि त वराणसी पनि नभनेर बनारस भन्न थालेका छन्। वरुण र अस्सी नदीको बीच भागमा कृष्णका भक्तहरू बस्दा बस्दै अरू मानिसहरू पनि त्यही नजिकै आएर बस्न थाले। त्यहाँको सुविधा, मलिलो माटो र राम्रो हावापानी देखेर अरू मानिसहरू पनि थपिँदै गए। हुँदाहुँदै केही समयभित्रै त्यहाँ ठूलो सहर बन्न पुग्यो। त्यस बेलादेखि त्यहाँको जनसंख्या बढिरहेको छ, मानिसहरू थपिरहेका छन्, मानिसहरू थपि नै रहेका छन्। पछि त त्यो एउटा पवित्र भूमिको रूपमा विकसित हुन थाल्यो। त्यहाँ मरेपछि सिधै वैकुण्ठ पुगिन्छ भन्ने मान्यताले धेरै मानिसहरू जीवनको आखिरी समयतिर त्यहीँ गएर बस्न थाले। यो सँगै अमोद सिद्धिज्यूद्वारा लेखन तथा संकलन गरिएको धार्मिक कथाहरू पनि सकिएका छन्। भोलिको भिडियोमा अरू कथाका साथ उपस्थित हुने नै छु। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट बिदा दिनुहोस्। नमस्कार।